नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 559औं भिडियोमा। हिजो मैले दुईवटा भिडियो अपलोड गरेको हुनाले यस भिडियोलाई मैले 559औं भिडियो भनेर उल्लेख गरेको हुँ। यसै जानकारीका साथसाथै लागौं रोचक जानकारीतर्फ। आज भने मैले सपनाको बारेमा केही रोचक तथ्यहरू लिएर आएको छु। आशा छ तपाईलाई यी तथ्यहरू मनपर्नेछ। जब मानिस घुट्छ तब उसले सपना देख्न सक्दैन। दिन होस् वा रात, सधैँ सपनामा हराउन चाहने व्यक्तिले डिमेन्थिल ट्राइप्टामाइन नामक औषधि सेवन गर्नुपर्छ, जुन गैर कानुनी छ। जनावरहरूले पनि सपना देख्न सक्छन्। तपाईले सुतेको कुकुरलाई आफ्नो खुट्टा वा पुच्छर हल्लाउँदै गरेको देख्नुभयो भने त्यो बेला सपना देखिरहेको हुन्छ। हामी सपनामा कुनै किताब वा लिखित शब्दहरू पढ्न सक्दैनौँ। घडीको साथ पनि यस्तै हुन्छ। जब हामी घडीमा समय हेर्न प्रयास गर्छौँ, हरेक पटक फरक फरक देखिन्छ। अन्धो मानिसले पनि सपना देख्न सक्छ। जन्मदेखि दृष्टिविहीन व्यक्तिले सपनामा आवाज सुन्छ, चीजहरू महसुस गर्न सक्छ, तर केही देख्न सक्दैन। हामी सोच्दछौँ कि जब हाम्रो दिमाग थकित हुन्छ तब हामी शान्त भएर सुत्छौँ, तर तथ्य यो हो कि सुतेपछि हाम्रो मस्तिष्क बढी सक्रिय हुन्छ र सामान्य मानिसले आफ्नो जीवनको 6 वर्ष सपना देखेर बिताउने गर्छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजका कथातर्फ। आज भने मैले 3वटा कथाहरू विभिन्न स्रोतबाट सङ्कलन गरेर ल्याएको छु। आशा छ तपाईलाई यी तीनैवटा छोटा कथाहरू मनपर्नेछ। सबैभन्दा पहिलो कथा रहेको छ कथा कर्णे डाकुदेखि श्रीकर्ण ऋषिसम्म। सङ्कलक साक्षात सुशील, स्रोत sagarvida.blogspot.com। लामो समयसम्मको चोरी र डकैती पेसाबाट अकुत सम्पत्ति कुम्ल्याए पनि कर्णे डाकालाई मनमा शान्ति हुन छोड्यो। धन सम्पत्ति प्रशस्त भए पनि मनमा सन्तुष्टि नहुँदा उनी भड्किँदै हिँड्न थाले। आखिर जे गरे पनि शान्ति मिल्दो रहेनछ भनेर विरक्तिँदै एका बिहानै भगवान शिवको दर्शन पनि गर्ने र प्रसाद स्वरूप एक चिलिम गाँजा खाने सुरले हानिए। चैत्रयामको शीतल बिहानी, वनकालीको घना जंगलबाट चराचुरुङ्गीको चिरबिराहट, ठाउँ ठाउँमा समूह समूह बनाएर ईश्वरको भजनमा लीन मानिसहरू। टाढैबाट पशुपतिको गजुर देखेपछि मनमा एक किसिमको शान्ति अनुभव हुन्छ। दुई हात जोड्दै पशुपतिको मन्दिरतिर अघि बढ्दै गर्दा वनकालीको भर्याङ छेउ कुटी बनाई बसेको बाबाले बोलाउँछन्, बालक खुब भड्किएको छस्। कर्णे डाका बाबातिर निहाल्छ। एउटा धोती बेरेको, जिउभरि खरानी घसेको, निधारमा 3वटा सेतो धर्को कोरेको, बीचमा तेस्रो नेत्र बनाएको, फुस्रो दारी पालेको, एक हातमा चिलिम र अर्को हातमा कमान्डुल लिएको बाबा हेर्दा साक्षात शिव नै हुन् कि जस्तो। दुई हात जोडेर कर्णे डाकु कुटी नजिकै टुक्रुक्क बसेर भन्छ, हो बाबा, जीवनमा धेरै कुरा पाएँ, तर सुख र सन्तुष्टि कहिल्यै पाइनँ। बालक, यस्तो तँलाई मात्र होइन, सबैलाई हुने गर्छ। गौतम बुद्धलाई पनि भएको थियो, रत्नाकर डाकुलाई पनि भएको थियो, तर पछि उनीहरू महान मानिस बने। उत्सुक हुँदै कर्णे सोध्छ, त्यो रत्नाकर भनेको को हो बाबा? रत्नाकर एउटा डाकु थियो। नारद ऋषिको सुझाव पाएपछि एउटा घना जंगलमा गए, डकैती गर्न छोडिदिए, सारा भौतिक जीवन छोडिदिए, दिनरात राम नाम उच्चारण गरेर तपस्या गर्न थाले। अन्त्यमा उनी वाल्मीकि ऋषिले प्रख्यात भए। त्यसपछि उनले रामायण लेखे। यो सुनेपछि कर्णे डाकाको मनमा एक किसिमको ऊर्जा प्राप्त हुन्छ। जीवनले नयाँ मोड लिएको अनुभव गर्छ। भौतिक जीवनदेखि वाक्क लाग्छ। बाबा, एक चिलिम प्रसाद खाउन। बाबाले तानिरहेको गाँजाको चिलिम मागेर 2-3 सर्को लगाउँछ। ल बालक, अब बाबाको तपस्याको बेला भयो, त जा। तर बाबाको कुरा ध्यान दे, भौतिक जीवनबाट सन्तुष्टिको आशा नगर, भौतिकता माया हो माया। यति भन्दै बाबा कुटीभित्र पसेर आँखा चिम्लिन्छन्। एकछिनसम्म कर्णे डाका बाबालाई निहालिरहन्छ। धेरै बेर आँखा नखोलेपछि बाबाको सुनौलो कमण्डुल, छेउमा राम राम लेखेको ओढ्ने र कुटीमा झुन्ड्याइराखेको रुद्राक्षको माला लिएर आफ्नो बाटो लाग्छ। कर्णे डाका दोधारमा पर्छ। भौतिक जीवनलाई निरन्तरता दिउँ वा चरम शान्तिको निम्ति यसलाई तिलाञ्जली दिएर जंगल पसौँ। दिमागमा दोहोरो भिडन्त चलेझैँ हुन्छ। सोच्दै सोच्दै गौशाला आइपुगेको पत्तै पाउँदैन।
भौतिक जीवन अर्थात् डाकुको पेसा छोड्नु पनि उसको निम्ति सहज थिएन। मिलन खुकुरीसँगको मित्रता टुट्थ्यो। पाकेटमार ज्याक्सी ऊ भनेपछि हुरुक्क हुन्थ्यो। ठमेलका क्याबिनका अनिता र आशा सेक्सीलाई छोड्नु सहज थिएन। जीवनमा यस्तो दुधार त उनी डीएसपीको घर फोड्दा समेत भएका थिएनन्। लामो र गहन सोचपछि अन्ततः कर्णे डाकाले आफ्नो जीवनको बारेमा ठूलो निर्णय लिन्छ। सारा भौतिक जीवन छोडेर जंगलमा शान्तिको निम्ति प्रवेश गर्ने निधो गर्छ। निर्णय लगत्तै अघि बाबाको कुटीबाट लुटेको पहिरन लगाउँछ। आफ्नो लामो कपाल पछाडि बाँधेर जटा बनाउँछ। घाँटीमा बाबाको रुद्राक्षको माला, शरीरमा गेरु वस्त्र। अस्ति भर्खर ठमेलमा किनेको 5000को चाइनिज पिस्तोल आफ्नै कोठामा छोडेर बाहिर निस्कन्छ चार कोसे झाडी जानका निम्ति। पूर्व झापा जाने बस समात्छ गौशालाबाट। ओइ जोगी भैया कता पैसा लगेगा? आफूलाई भारतीय जस्तो व्यवहार गर्दा कर्णे डाकुको कन्सुरी तातिसकेको हुन्छ, तर भौतिक जीवन त्याग गरेको कारण एकै पञ्चमा ढाल्ने बानी तत्कालै प्रयोग गर्दैन। चार कोसे झाडी त जान्छ नि, म त्यतै जाने हो, पैसा दिउँला, सकि नसकी नरम स्वरमा भन्छ। ल जाओ त्यसो भए, अन्दर लास्टमी जाओ, सिट देखाउँदै भित्र पठाउँछ। बस गुडेको केही समयपछि खलासी पैसा उठाउन आउँछ। त्यसो त उसको यात्रामा पैसा तिर्ने बानी नभएकोले होला केही भेउ पाउँदैन। सधैँ गुडिरहेको गाडीमा चढ्ने बानी आज कता कता अप्ठ्यारो पनि भइरहेको हुन्छ। खलासीलाई कमण्डलभित्र राखेको एटिएम कार्ड झिकेर दिन्छ। क्यास नै हे, ऐसा पैसा निकाल्न हमें नै आता। क्यास छैन बालक, यो कार्ड फिर्ता दिनु पर्दैन, आफै राख बालक। निकै भद्र स्वरमा खलासीलाई बुझाउँछ। खलासी एटिएम पाउँदा निकै खुसी हुन्छ। आजसम्म देखेको थियो तर हातमा राम्रोसँग राख्न पाएको थिएन। कर्णेले नेबेल ब्याङ्क लुट्दा प्रहरीले फिर्ता लान बिर्सेको कार्ड थियो। त्यसबाट पैसा कसरी निकाल्ने कर्णेलाई समेत कहिले आएन। प्राय बसको छतमा बसेर यात्रा गर्ने कर्णेलाई बसभित्र बस्दा एक किसिमको निसासिँदो अनुभव भइरहेको थियो। बसको ड्राइभर देख्न साथ उसले चिनिहाल्छ कि पोहोर दशैंमा लुटेको बसको ड्राइभर यही थियो। कुइनाले ढाँटमा हानेर अरट्ठ हुँदा पनि रोक्न मानेको थिएन। पछि कञ्चटमा पिस्टोल तेर्साउन पर्यो। धन्न जोगीको भेषमा भएकोले ड्राइभरले चिन्दैन। ड्राइभर बडो उत्तौलो पारामा बस चलाएको प्रष्ट देखिन्थ्यो। गीतको सुरमा मातिँदै स्कुल कलेजका केटी आउँदा जोडसँग बिना कारण हरन बजाउनु त उसको सौख रहेछ। बेतोटले गाडी कुदाउँदा कर्णेलाई लागिसकेको हुन्छ यो बस कहीँ न कहीँ दुर्घटनामा पर्न सक्छ भनेर। नभन्दै अगाडिको गाडीलाई ओभरटेक गर्न खोज्दा छेउमा साइकल चलाएकी बालकलाई बसले ठक्कर दिन पुग्छ। साइकल एकातिर, बालक एकातिर उछिटिन्छन्। बसभित्र कोलाहलको वातावरण सिर्जना हुन्छ। बस बिस्तारै रोकिन्छ र ब्याक हुन्छ। के भएको बुझ्न नभ्याउँदै बसले नुदै गरेको बालकलाई फेरि किचिदिन्छ। बसभित्र एक किसिमको कोलाहल र भागाभाग मचिन्छ। कोही झ्यालबाट हाम फाल्छन्। कर्णेको सातो जान्छ। लास्ट सिटबाट हतपत ओर्लिन प्रयास गर्दा गर्दै बसको झ्यालमा सिसा फुट्न थाल्छन्। आगोको मुस्लो छुट्छ। बस बाहिर आउँछ र देख्छ बसको आधा भाग जलिसकेको हुन्छ। अघि ठक्कर दिएको बालकको लास क्षत विक्षत हुन्छ। वरिपरिका गाउँलेले बसमा तोडफोड र आगजनी गर्दै ड्राइभरलाई मरणासन्न हुने गरी पिट्दै हुन्छन्। गाडीको लामो जाम हुन्छ। हेर्दा हेर्दै बस दनदन्ती बल्न थाल्छ। कर्णेलाई भौतिक जीवनदेखि झनै वाक्क लागेर आउँछ। एउटा बालकलाई मारेको आरोपमा अर्को ड्राइभरलाई मार्दै हुन्छन् आफन्तहरू। रोकिएको गाडीका अन्य ड्राइभरहरू एक ठाउँमा जम्मा भएर पिटाइ खाने ड्राइभरलाई जोगाउँछन् र गाउँलेको प्रतिकार गर्छन्। दोहोरो भिडन्त सुरु हुन्छ गाउँले र ड्राइभर बीच। कैयौँ गाडीको सिसा फुट्छ, लखटा लखट हुन्छ। यो दृश्य हेर्दै हेर्दै कर्णे आफ्नो बाटो लाग्छ। भौतिक जीवनमा यस्तै हो भन्दै झन्डै झन्डै आइपुग्न लागेको चार कोसे झाडीतिर लाग्छ। हिँडेर चार कोसे झाडीको मध्यभागमा पुग्छ। धमिराले बनाएको अग्लो अग्लो गोलाको बीचमा आफ्नो आसन बनाउँछ। मनमा नै प्रण गर्छ, आजदेखि चोरी डकैती त्यागिदिन्छु, एउटा सन्यासी जस्तो जीवन बिताउँछु। आजसम्म गरेको पापको प्रायश्चित गर्दै आजदेखि गौशालाको कर्णे डाकु होइन, श्रीकर्ण ऋषिको नामले चिनिन्छु। यति प्रण गर्दै पल्टी कसेर आँखा चिम्लेर राम नाम जप्न थाल्छ। चार कोसी झाडीको मध्यभागमा चराचुरुङ्गीको चिरबिर र सिरसिर बतासको तरङ्ग छिचोलेर एकोहोरो राम राम रामको गुन्जन टाढा टाढासम्म स्पष्ट सुनिन थाल्छ। सूर्यले अस्ताउन सङ्केत गर्दै थियो। सूर्यले अस्ताउने सङ्केत गर्दै थियो। पन्छी बास बस्ने तर्खरमा थिए। जङ्गलको प्राकृतिक ध्वनि छिचोल्दै परेडको आवाज सुनेपछि श्रीकर्ण ऋषिको आँखा खुल्छ। ओइ, के गरेछस्? को होस् त? परेडको अग्रपन्थीको नाइके कर्कश स्वरमा चिच्याउँछ। निधारमा फेटा बाँधेको, अग्लो कालो जुत्ता, छाती तनक्क तन्काएर उभिएका एक हुल मानिसलाई निहाल्दै श्रीकृष्ण मुस्कुराउँदै भन्छ, म तपस्वी हुँ बालक।
हातमा मोटो लौरो बोकेको अर्को चिच्याउँछ, ओइ तैँले कसलाई बालक भनिस्, तेरो थुतुनो भत्काउँ? कन्काई मुक्ति मोर्चाको अध्यक्षलाई चिन्दैनस् त? अर्कोले थप्छ, यो हेर्दा नाक चुच्चे पक्कै बाहुनको सुराग हुनुपर्छ। हामीमाथि दमन गर्ने बाहुनवादी तै होइनस्? ठोक ठोक सालेलाई। एकैपटक जत्था आइलागेपछि कर्णे कमण्डुल छोडेर भाग्छ। चार कोसे झाडीको हाँगाबिँगा काँडा गिर्खा परवाह नगरिकन आफ्नो ज्यान जोगाउन भाग्छ। पछि पछि एक हुल दौडिन्छन्। हातमा खुँडा, कोही लौरो, कोही बन्दुक त कोही झन्डा बोकेर दौडदा दौडदै अग्लो भिरको डेलमा पुग्छ र उचाइको परवाह नगरी हाम फाल्छ। श्रीकर्ण हाम फाले लगत्तै भिरमा पुगेको एक हतियारधारी भन्छ, बच्यो साला, फर्कौँ अब, तल चामलिङ मुक्ति मोर्चाको इलाका हो। हतियारधारी समूह फर्किन्छन्। अग्लो भिरबाट हाम फालेर जोगिएका श्रीकर्ण ऋषिको पहेँलो धोती ठाउँ ठाउँमा घिस्रिएर प्वाल पर्छ। मैलिएर खैरो खैरो रङको हुन्छ भने ओढ्ने च्यातिएर छेदविच्छेद हुन्छ। रुद्राक्षको माला चुटिन्छ। बाँधेर राखेको जटा फुस्किएर कान्धभरि कपाल फैलिन्छ। तपस्यामा सञ्चित ऊर्जाले टल्किएको अनुहार मैलो र मलिन बनिसकेको छ। घस्रिएर ठाउँ ठाउँमा छाला फर्किन्छ। रगतले धोतीमा रागेपाटे बुट्टा बनाउँछ। एक खुट्टा खोल्च्याङ खोल्च्याङ गर्दै नदीको आवाजलाई पछ्याउँदै अगाडि बढ्छ। झमक्क रात परिसकेको हुन्छ। नदीको छेउमा टुक्रुक्क बसेर पानी पिउन लाग्दा अर्को दृश्य देखिन्छ। एक हुल जत्था हातमा राको लिएर उनीतर्फ अघि बढ्दै गरेका हुन्छन्। श्रीकर्ण मुखमा राखेको पानी निल्न साथ राकोको एउटा झटारो उनको सामु खस्छ। यो धोतीलाई काट, हाम्रो इलाकामा के गर्न आयो, काट काट। एउटा गर्जन सुनिन्छ टाढैबाट। लगतै राको लिएको जत्था उनीतर्फ दौडिन्छ। श्रीकर्ण ऋषि खुट्टा खोल्च्याउँदै नदी किनारमा रहेको ढुङ्गामा हतार हतार बस्छन् र खियाउँदै नदी पारी लाग्छन्। डुङ्गा नदी बीचमा पुगिसक्दा पनि काट काटको आवाज सुनिन्छ र राकोको झटारो बजिरहन्छ। नदी निकै चौडा भएकोले जत्था पार गर्न सक्दैनन्। एक त सुकेको, त्यसमाथि घाइते शरीरले खियाउँदै डुङ्गालाई बल्ल बल्ल किनारमा लगाउँछ। रात छिपिसकेको हुन्छ। खुर्पे चन्द्र मधुर प्रकाशको सहारामा किनाराबाट अर्को जङ्गल प्रवेश लगतै उनको आँखा एउटा तुलमा पर्छ, जहाँ ठूलो अक्षरमा लेखिएको हुन्छ, मधेस प्रदेशमै स्वागत है। पढे लगत्तै श्रीकर्णको मनमा चिसो पस्छ। यहाँ पनि भाग्नुपर्ने स्थिति हुन सक्छ, तर अन्य विकल्प नभएकोले प्रवेश गर्न बाध्य हुन्छ। अन्धकार जङ्गलको लामो बाटो हिँडेपछि एउटा खाली सानो झुप्री फेला पर्छ। पेट फोको भए पनि थाकेको शरीरलाई आराम दिन झुप्रीभित्र पल्टिन्छ। एकैछिनपछि निन्द्राले झ्याप्प समात्न लागेको बेलामा बाहिर गोली पड्केको आवाज आउँछ। सर, यतै भागेको होला, एउटा सेनाको जवान झोपडी देखाउँदै भन्छ। तैँले देखिथिस् सिकारीलाई? सेनाको क्याप्टेन सोध्छ। अँ सर, खैरो धोती लगाएको छ, काँधमा उठ्ने बेरेको छ, अनि रगतको टाटो पनि छ हात खुट्टामा, चितुवा मार्दा लागेको। यति सुन्न साथ श्रीकर्ण ऋषिको सातो पुत्लो उठ्छ। सेनाको जवानले बताएको सबै पहिरन र चिन्ह उनैसँग मिल्न जान्छ। जवान गोली तेर्साएर झोपडीतिर आएको देखेपछि श्रीकर्ण झोपडीको पछाडिको खारीमा हाम फालेर भाग्छ। ऊ भाग्यो, ठोक साले चितुवा मारा, लखाट। कर्णको पछाडि अन्धाधुन्दा गोली बर्सिन्छ। दौडिँदा दौडिँदै पछाडिबाट चलाएको गोलीले खोल्च्याएको खुट्टाको पिँडुला छेडेर जान्छ। ज्यान बचाउने ध्यानमा गोलीको परवाह नगरी अगाडि दौडिरहन्छ। दौडेर लामो दूरी पार गरिसकेपछि सेनाले पिछा गर्न छोडिदिन्छ। रक्तामे खुट्टा लिएर एउटा रुखको छहारीमा ढल्कन्छ। तीव्र भोक, प्यास र थकाइको कारण एकैछिनमा अचेत अवस्थामा पुग्छ। झिसमिसे बिहानी भइसकेको हुन्छ। एक हुल मानिस वरिपरि घेरिएर बसेका हुन्छन्। रातभरको दौडाइले उसलाई नेपाल भारत सीमामा ल्याइ पुर्याएको हुन्छ। चारैतिर फुस्रो र बुङ्ग उडेको वातावरण, घामले शरीर कालो भएर डढेका मानिसहरू, लोग्ने मान्छेले धोती र गन्जी लगाएका, टाढा टाढासम्म समतल देखिने ससाना घर खरले छाएको देखेपछि कर्णेलाई लाग्छ यो मधेस हो, जहाँ ऊ पहिलो पटक आएको छ। यहाँ लुट्न आउन रहर लागेको थियो, तर भारतीय डाकाहरूको एक छत्र राज छ रे भन्ने थाहा पाएपछि पछि हटेका थिए। एउटी आइमाईले एक बाल्टिन पानी टाउकोदेखि खनाइदिन्छन्। कर्ण झस्किएर बिउजिन्छ। राति राति डकैती गर्ने यही हो, एउटा युवक चिच्याउँछ। पारीबाट आएको हो, राति घुरहुको घर फोरेको यसैले हो, पुलिस आउँदैछ रे। कर्ण ऋषि केही बोल्न खोज्दै लाग्दा रगत आछ नि, त्यो हिजो पुलिसले हानेको। अर्को बोल्छ, कस्तो बाटो हेर्न, चिन्दैन भनेर जोगीको भेषमा आएको। जग्गु शाहको छोरो अपहरण गर्ने यही जस्तो लाग्छ। चार पाँचजना युवाहरू दौडेर आउँछन्। साला बच्चा अपहरण गर्ने यही होइन, यसलाई जिउँदै जलाउनुपर्छ। कर्णलाई घिसार्दै दोबाटोमा ल्याउँछन् र लडाएर एक अँगालो पराल फुकाउँछन्। कर्ण चिच्याउँदै म अपहरणकारी होइन, श्रीकर्ण हो भन्छ, तर कसैले सुन्दैनन्। पराल सल्काउने लाग्दा पछाडिबाट एक दर्जन प्रहरी आइपुग्छ। आगो लगाउनबाट जोगाउँछ। ल हामी आयौँ, अब कानुनी कारबाही हुन्छ, अब आफ्नो आफ्नो घर जानुहोस्, पुलिसलाई आफ्नो काम गर्न दिनुहोस्।
भिडबाट एक युवक कराउँछ, यसलाई यही कारवाही गर्नुपर्छ, हामीलाई प्रहरीको विश्वास छैन, मधेसी जनताले नै कारवाही गर्नुपर्छ। इन्सपेक्टर सम्झाउन अगाडि बढ्दै लाग्दा एउटाले ढुङ्गा बजारिहाल्छ। जवाफी कारवाहीमा प्रहरीले लाठीचार्ज गर्छ। दोहोरो ढुङ्गा हानाहानमा श्रीकर्णको निधारमा चोट लाग्छ। प्रहरीलाई बचाउन हम्मे हम्मे पर्छ। अन्त्यमा दर्जनौं अश्रुग्यास प्रहार गरेर स्थिति नियन्त्रणमा आउँछ। कर्णलाई बचाएर नेपाल भारत सिमानामा रहेको हलहलिया प्रहरी चौकीमा राखिन्छ। 2 दिनको भोको घाइते कर्ण चौकीमा बोल्न नसक्ने अवस्थामा हुन्छ। चौकीमा राखिएको 3 घण्टापछि इन्सपेक्टरको फोन बज्छ। लामो समयको हिन्दी संवादपछि प्रहरी जवानलाई आफ्नो कोठामा बोलाउँछ। लसुन, यो डाकु मात्र होइन, भारतीय नक्कली नोटको कारोबार गर्दो रहेछ। भारतीयले सार्वजनिक गरेको आइएसआईको एजेन्टको हुलिया योसँग मिल्दो रहेछ। त्यसैले पारी बुझाउनुपर्छ। त्यसलाई केही खाना दिएर हिँड्न सक्ने बना। पारीबाट मान्छे लिन आउँदैछन्, चाँडो बुझाउनुपर्छ, नत्र माथिबाट प्रेसर आउँछ। ल गइहाल त, चाँडो गर केटा। बुट बजार्दै हस् सर। कर्णलाई उठाएर दुईवटा सुक्खा रोटी र दही खान दिइन्छ। केही समयपछि भारतीय प्रहरीको एउटा जीप आएर कर्णलाई लिएर जान्छ। कथा कर्णे डाकुदेखि श्रीकर्ण ऋषिसम्म, कथाकार साक्षात सुशील। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भन्दै लागौं अर्को कथातर्फ। अर्को कथा रहेको छ भैरव सिकारी र स्याल, सङ्कलक अज्ञात। कल्याणपुरमा एकजना भैरव नाम भएका सिकारी बस्दथ्यो। त्यो एक दिन धनुबाण लिएर शिकारको खोजीमा विन्ध्याचल वनमा पस्यो। त्यहाँ त्यसले एउटा मृग मार्यो अनि त्यो मृग काँधमा हालेर फर्कन लाग्दा बाटोमा एउटा भयङ्कर बँदेललाई देख्यो। अनि त्यसले त्यो मृगलाई भुइँमा राखी त्यो बँदेललाई निशाना पारी कसेर एउटा बाण हान्यो। त्यो बँदेल बाणले खुत्रुक्कै नमरी घाइते मात्र भयो अनि बाणको चोटको पिरले बौलाएर बँदेल त्यो सिकारीमाथि जाइलाग्यो। बँदेलको त्यस्तो भीषण प्रहारले सिकारी ठहरै मरिहाल्यो अनि त्यसको साथसाथमा बँदेल पनि खुर्लुप्प भइहाल्यो। ती दुईका छटपटले आहारको खोजीमा निस्केको एउटा साप पनि त्यही नै कच्याककुचुक भएर मर्न गयो। यति हुँदा नहुँदा एउटा कति दिनदेखिको भोको स्याल पनि आहारको खोजमा घुम्दै फिर्दै त्यहाँ आइपुग्यो अनि ती मरेका मृग, सिकारी, बँदेल र सापलाई थुप्रो लागेको देख्दा ऊ खुसीले खुट्टा भुइँमै परेन। ओहो, कस्तो साइतमा हिँडेछु आज, धन्न मेरो भाग्य, आज त एकैचोटि यत्तिका भोजन मेरो भाग्यमा खनिए। यसरी त्यो स्याल हर्षले फुरफुरिएर मनमनै कुरा खेलाउन लाग्यो। त्यसले भन्दै गयो, कहिले भने खानेकुरोको अभावले भोकभोकै ठिङठिङ नाचिरहनु पर्ने, कहिले भने यो छेलो खेलाइ। भाग्य भनेको पनि अनौठो हुँदो रहेछ। तर मैले यतिको खानेकुरा साँची नराखी मासिहाल्नु उचित होला? कदापि हुँदैन। पछिको लागि पनि मैले जगेरा गर्नुपर्छ। यो बँदेलको मासुले मलाई 3 महिनासम्म बसेर खान पुग्छ। यो मान्छेको मासुले 2 महिना टर्नेछ। यो मृगको मासुले 1 महिना ढुक्कै चलिहाल्छ। यो सापको मासु पनि 2 दिनको लागि प्रशस्त हुनेछ। अब आजको दिन यही धनुको ताँदो नै खाएर यतिका दिनको भोक मेट्नु पर्यो। यसरी आलोचना गर्दा गर्दै त्यो कति दिनको भोको स्यालले धनुको ताँदो मर्याक मुरुक चपाउन थाल्यो। मनको हर्षले त्यसलाई त्यही ताँदो पनि बडो स्वादिलो लागिरहेको थियो, तर एकैछिन। अनि त्यो ताँदो छिन्न साथ त्यो धनुको कमानी पटक्क उछिटिँदा त्यसको भुँडीमा रोपिन पुग्यो अनि त्यसको हर्षले ठाउँ छोडिहाल्यो। दर्शक तथा श्रोतावृन्दहरू, त्यसैगरी प्रेरक प्रसङ्गका रूपमा अर्को कथा रहेको छ, राजाको सपना। राजर्षिका रूपमा परिचित राजा जनक कुनै समयमा प्राय भोगविलासमा लिप्त रहन्थे। एकपटक उनी मस्त निन्द्रामा थिए। उनले एक भयानक सपना देखे। शत्रु देशका राजाको विशाल सेनाले उनको राजधानी मिथिलामा अचानक आक्रमण गर्यो। युद्धमा जनकको पराजय भयो। उनलाई शत्रु सेनाले बन्दी बनायो र आफ्नो राजा सामु पेश गर्यो। विजयी राजाले आदेश दिए, पराजित राजा जनक जीवन चाहन्छन् भने निर्वस्त्र भएर आफ्नो राजधानीको बीच भाग हुँदै पैदलै आफ्नो देशको सीमा बाहिर जाउन्, अन्यथा यिनको वध गरियोस्। जनकले पहिलो विकल्प स्वीकारे। जनक निर्वस्त्र अवस्थामा राजधानी मिथिलाबाट बाहिर निस्किए। हिँड्दा हिँड्दा थकित भए। जनक एक रुखको फेदमा बसे र आफ्नो दुरवस्था देख्दा जोडले रुन थाले। निन्द्रामा रहेका राजालाई बेचैन अवस्थामा देखेर रानीले उनलाई बिउझ्याएर बेचैनीको कारण सोधिन्। जनकले हटपटाउँदै रानीलाई सपनाको सबै विवरण सुनाए। राजाले देखेको सपनाबारे सुनिसकेपछि रानीले भनिन्, महाराज, जबसम्म तपाईँ स्वप्न लोकमा हुनुहुन्थ्यो तब स्वप्नका झुटा घटना पनि तपाईँलाई वास्तविक जस्ता लागिरहेका थिए। अहिले आँखा खुलिसकेपछि तपाईँलाई ती घटना क्षणिक र झुटा थिए भन्ने थाहा पनि भइसक्यो।
सपनामा जसरी तपाईँ आफ्नो दिनहीन अवस्थाका कारण शोकाकुल भइरहनु भएको थियो, कहीँ जागृत अवस्थामा पनि तपाईको हालत त्यस्तै त छैन? महाराज, जागृत अवस्थामा तपाईँ जे गर्दै हुनुहुन्छ त्यो सबै पनि स्वप्नवत यथार्थ नै त हो। तर यस कुराको महसुस तपाईलाई 100 वर्षको उमेर पार गरेर आत्मजागरण प्राप्त गरेपछि मात्र हुनेछ। राजा जनकले रानीका कुरा सुने, स्वप्न र जागृत अवस्थाको यस भूलभुलैयामाथि विचार गरे। रानीका कुराले उनका आँखा खोलिदिए र उनी उसै क्षणदेखि सारा भोगविलास त्यागेर राजा जनकबाट राजर्षि जनक विदेह बने, भोगीबाट योगी बने। दर्शक तथा श्रोतावृन्दहरू, आजका लागि तीनवटा कथाहरू सकिएको छ। तपाईलाई यी कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, पोलेको माछो जमिन मुनि दगुर्छ के हो? यसको सही उत्तर रहेको छ हलोमा प्रयोग गर्ने फाली। हिजोको भिडियोमा सही कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै बधाई। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, नाम मेरो 3 अक्षरको, काम शब्द भर्ने, पहिले झिके नाप्ने वस्तु, तेस्रो झिके चरा पर्ने के हो? प्रश्न एकपटक फेरि, नाम मेरो 3 अक्षरको, काम शब्द भर्ने, पहिले झिके नाप्ने वस्तु, तेस्रो झिके चरा पर्ने के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै आज भने समय अभावको कारण मैले तपाईहरूको कमेन्टलाई वाचन गर्न पाइनँ। भोलि अवश्य वाचन गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।